रविजीको निर्णय चाहिँ हुनै पर्यो। अब रविजीलाई इमिडिएटली ल्याउनु पर्छ। नयाँ राजनीति परिस्थिति खडा भएको छ, यो क्षेत्रमा लामो काम गरेको भएर न्यायालयको पनि बाध्यताहरू हुन्छन् हैन, प्रमाणहरू साँच्चीकै हो त।
उहाँमाथि प्रतिशोध भयो भनेर 40 लाख जनताले हिजोको दिनमा हस्ताक्षर गरेका पनि हुन्। अहिले जनताको सरकार छ।
त्यो हस्ताक्षर जनताको चाहना चाहिँ नि रविजी प्रति छ भन्ने कुरो देखिन्छ। हामीले त उहाँलाई मन पराएकै हो, किन एटलिस्ट भ्रष्टाचार त गरेको सुनिया छैन कि, स्ट्रेन्थ नै त्यही हो क्या उहाँहरूको, जेनजीको मेन्टरै हो भन्ने कुरा पनि आयो। उहाँको त व्यग्र खोजी चाहिँ नि गरेको देख्छु।
सरसर्ती हेर्दाखेरि त शीर्षस्थ दलहरू जति पनि छन् योभन्दा अगाडि स्थापित भएका ती दलहरूका नेताहरू मध्येमा सबैभन्दा धेरै देशप्रेम, जनताका लागि केही गरौँ भन्ने भावना त लामिछानेमा मात्रै भएको देखियो।
छोटो समयमै उहाँलाई चाहिँ विभिन्न आरोप लाग्यो, हेर्नुहोस् होइन, परीक्षणै गर्न नपाउँदै उहाँलाई चाहिँ आरोप लाग्यो कि
यदि साँच्चै रवि लामिछानेले 5वटा जिल्लामा, 6वटा जिल्लामा, कतिवटा जिल्लामा उहाँका मुद्दाहरू अहिले छन्, अदालतमा विचाराधीन छन्, ती सबै मुद्दाबाट चाहिँ क्लिन चिट लिएर आएको खण्डमा चाहिँ जनताको अपार विश्वास जित्ने सम्भावना देख्नु।
हो। आएको खण्डमा उहाँले राम्रो टिम बनाएर अगाडि जानुभयो भने जनताहरू ठुलो जनमत उहाँको पक्षमा जान्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद।
आज मात्रै देशले नेपाल प्रहरीको नयाँ आइजिपी पाएको छ। दानबहादुर कार्की 33औं आइजिपी बन्नुभएको छ र उहाँले आजबाट नेपाल प्रहरीको कमान सम्हाल्दै हुनुहुन्छ र यति बेला उहाँमाथि निकै ठुलो जिम्मेवारी थपिएको छ। अब जीएनजी आन्दोलनमा जसले घुसपैठ गर्यो, के भएको थियो त्यो विषयको अनुसन्धान गर्नका लागि आयोगलाई सघाउनु पर्ने चुनौती छ। सँगसँगै निवर्तमान आइजिपीलाई आयोगले काठमाडौँ नछोड्नका लागि निर्देशन दिएको छ। सम्बन्धित निकायले त्यसको प्रक्रिया अगाडि बढाएका छन्। के भन्न चाहनुहुन्छ?
कुनै पनि प्रहरी अधिकृतको करियरमा कुनै पनि किसिमको कैफियत छैन भने ज्येष्ठता चाहिँ नि कुनै हालतमा मिच्नु हुँदैन भनेर मैले पनि धेरै मिडियामा बोलेको थिएँ। अब प्रहरी महानिरीक्षकज्यूको अब हामी सँगै काम गर्न नपाए तापनि होइन, उहाँको बारेमा, उहाँको चाहिँ नि पर्फर्मेन्सको बारेमा त हामीले सुनेकै हो। जहाँ जहाँ पोस्टिङ भएको छ उहाँले राम्रै तपाईँको काम गरेको होइन, एक्जाम्पल चाहिँ नि दिनुभएको छ उहाँले। त्यही हिसाबले पनि हाम्रो पनि चाहना थियो ज्येष्ठतालाई नमिचियोस्, किनभने यो 2-4 दिन अलिकति तपाईँको चलखेल पनि भएको भन्ने कुरा आयो नि, विभिन्न शक्ति केन्द्रहरूले अन्य व्यक्तिहरूलाई प्रोजेक्ट गर्न खोज्यो भन्ने आएको थियो। त्यो बेला पनि मैले बोलेको थिएँ, कैफियत व्यक्तिमा छैन भने मेन्टेन चाहिँ नि मिच्न के अरे सिनियरिटी मेन्टेन गर्नुपर्छ भनेको थिएँ। आखिर सरकारले पनि निर्णय त त्यस्तै हिसाबले गर्यो। अब उहाँलाई बधाई पनि छ। अब व्यक्ति उहाँको माथि धेरै चुनौती छ होइन, चुनौतीको पक्कै पनि उहाँले अब अनुभवी र धेरै अब जानेको अफसर हुनुहुन्छ, उहाँले पक्कै पनि त्यस्ता चुनौतीहरूलाई ओभरकम गरेरै अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ। मेरो शुभकामना छ। र तपाईँले साथसाथै भन्नुभयो निवृत्त, हिजो मात्रै निवृत्त हुनुभएको प्रहरी महानिरीक्षक कुबेर खापुङ, चन्द्र कुबेर खापुङ साहबको सम्बन्धमा अब उहाँ त्यो बेलामा आन्दोलन 23-24 को बेला आन्दोलन हुँदा र आन्दोलनको बेला अपार क्षति भयो होइन, नचाहँदा नचाहँदै पनि त्यत्रो दुर्घटना हुन पुग्यो। त्यो बेला उहाँले नै नेपाल प्रहरीको कमान्ड सम्हालेको हुँदा होइन, घटनाको वास्तविकता बुझ्नको लागि पनि उहाँलाई सरकार उसले के अरे आयोगले यो बेला कुनै पनि तपाईँको आवश्यकता हामीलाई पर्छ होइन, घटनाको सम्बन्धमा हामीलाई ब्रिफ गर्नुपर्छ भन्ने हिसाबले नै उहाँलाई जानकारी नदिई कतै पनि नजानु भनेको होला होइन। यो चाहिँ नि नर्मल हो, यो यसलाई चाहिँ नि अस्वाभाविक मान्न पर्दैन। अब पूर्व प्राइम मिनिस्टर गृहमन्त्रीलाई पनि त आदेश चाहिँ नि भएकै हो होइन।
तर अवस्था अलिकति फरक भयो। तत्कालीन गृहमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले चाहिँ हामीले कुनै पनि निर्देशन दिएको होइन आन्दोलन दमन गर्नका लागि, गोली चलाउनका लागि भनेर भनिरहँदाखेरि अब काहीँ कतै जिम्मेवारी चाहिँ चन्द्रकुबेर खापुङलाई बोकाउन खोजेका हुन् कि दलहरूले भन्ने जस्तो पनि देखिएको छ। के हुन्छ होला?
होइन, त्यो बेलाको प्राइम मिनिस्टर र गृहमन्त्रीज्यूले गोली चलाउने आदेश दिएको होइन भन्नुभयो। यो कुरा मैले धेरै पटक भनेको छु हो, 3-4 हप्ता अगाडिदेखि नै भनेको छु। प्रधानमन्त्री गोली चलाउन आदेश दिने व्यक्ति होइन, उहाँ चाहिँ नि कार्यकारीले गोली चलाउने आदेश दिँदैन। दिने भनेको ऐनले चिन्ने भनेको स्थानीय प्रशासकलाई हो होइन, प्रमुख जिल्ला अधिकारीलाई। त्यो अर्थमा उहाँहरूले भनेको ठिक हो, तर त्यो बेला भूमिका उहाँहरूको के थियो त? गोली पो चलाउन आदेश दिनु भएन, ठिक छ। पल पल विकसित भएको परिस्थिति कसरी चाहिँ नि सम्बन्धित निकायले के अरे रिपोर्टिङ गरिरहेको थियो, रिपोर्टिङ गरिरहेको बेलामा उहाँहरूको भूमिका निर्देशन के थियो, महत्त्वपूर्ण कुरा त्यो हो कि।
भनेको प्रहरीले स्वविवेकले गोली चलाएको हुनसक्छ त्यो बेलामा, त्यसको जिम्मेवारी अब खापुङमाथि बोकाउन खोजेको हुनसक्छ।
जस्तो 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 चन्द्र कुबेर खापुङ साहबले, पूर्व आइजी साहबले के भन्नुभयो, परिस्थितिले बल प्रयोग गर्छ। यो मैले धेरै पटक बोलेको होइन, तपाईँ के भन्नु
तर उहाँले त अर्को कुरा पनि भन्नुभयो, म तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गर्न सक्दिनँ भनिदिनु भयो उहाँले।
होइन? त्यो त के हो, ठिक हो कि उहाँले भनेको कुरामा विमति छैन मेरो। तपाईँले जुन कुरो झिक्नुभयो त्यो त त्यसको लागि त उहाँहरूको जिम्मेवारीको हद के थियो, भूमिका के थियो होइन, उहाँले कसरी त्यो बेलामा राज्य संयन्त्रलाई परिचालन गर्नुभयो, त्यो त निकाल्छ होला नि त आयोगले। आयोग किन बनेको त? सिधै सिधै जाहेरीको आधारमा त्यहाँ कारवाही गरेको भए भोलि हेर्नुहोस् यति जाहेरी पर्थ्यो त्यो बेला, हिजोको दिनमा यति जाहेरी पर्थ्यो, जाहेरी चाहिँ नि दर्ता गर्दा गर्दा पुलिसलाई भ्याइ नै भ्याइ हुन्थ्यो। यसैको लागि त हो त त्यो तपाईँको आयोग बनेको छ त, आयोगले गर्छ त। आयोगले दिएको यदि उहाँहरूको त्यो बेलाको भूमिकामाथि प्रश्न चिन्ह चाहिँ तेर्साएर प्रतिवेदन आयो भने त्यो बेला सरकार चाहिँ नि एक स्टेप पनि पछि हट्न हुन्न। तर उहाँहरूको चाहिँ नि भूमिका चाहिँ नि माथि प्रश्न त आउनु पर्यो नि त, उठ्नु पर्यो नि त।
तर जसरी अहिलेका आइजिपी नियुक्ति हुँदै गर्दाखेरि चलखेल धेरै भयो भन्ने कुराहरू मिडियामा छरपष्ट आयो, त्यसको एउटा शर्त थियो कि दानबहादुर कार्कीलाई आइजिपी बनाउँदै गर्दाखेरि कम्तीमा पनि तपाईँले तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्नका लागि सहयोग गर्नुपर्छ सरकारलाई भन्ने शर्तमा उहाँलाई आइजिपी बनाइएको छ भनेर चर्चा छ।
होइन, त्यस्तो होइन, म त मान्दिनँ। हेर्नु, मलाई त त्यस्तो लाग्दैन। त्यो शर्तमा प्रहरी महानिरीक्षक चाहिँ नि बनाइँदैन होइन। अब हिजोको कुरो चाहिँ नि हामी सोचेर नबसौँ, अहिले परिस्थिति धेरै भिन्न छ होइन।
तर जिम्मेवारी त छ नि उहाँलाई।
नै जिम्मेवारी छ, जिम्मेवारी छ, त्यही त भन्दैछु त। त्यो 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 चाहिँ नि परिस्थिति उहाँलाई आउन सक्ला यदि आयोगले उहाँहरूको भूमिका शङ्कास्पद देखियो, कैफियत देखियो, प्रश्न चिन्ह उठायो। त्यो बेला त चाहिँ तपाईँको उहाँहरूलाई त कारवाही भन्दा पनि पहिला त छानबिनको दायरामा, अनुसन्धानको दायरामा ल्याउने हो नि त।
होइन, आयोगले त आफ्नो विवरण देला, प्रतिवेदन देला, तर सरसर्ती हेर्दाखेरि त तत्कालीन दोषी कसलाई मान्ने त, गोली कसरी चल्यो त?
हो, यस्तो सुन्नुहोस् न, कुरा क्लियर हामीले के बुझौँ भन्दा प्रहरी फिल्डमा खटिने प्रहरीलाई अहिले सोझो हिसाबले हेर्दा प्रमुख जिल्ला अधिकारीले आदेश दिन्छ हो। अर्को चाहिँ नि अधिकार आफैले अधिकार पनि प्रयोग गर्न सक्छ। आवश्यक वस्तु संरक्षण ऐन 2012 ले तल्लो ऱ्याङ्कको सम्म हलदार है। अब अहिले अलिकति त्यो ऐन संशोधन गर्न पर्छ, कानुन मन्त्रालय गृह मन्त्रालयलाई त्यो लागिसक्यो होला। अहिले हलदारको पनि 3 तह छ नि, सहायक हलदार, हलदार र वरिष्ठ हलदार छ होइन। कुन त्यहाँ चाहिँ हलदारसम्मले हान्ने भनेको छ। अब अहिले कानुनहरू ऐनहरू चाहिँ संशोधन गर्नु पर्ला, त्यो त सरकारको विषय भयो। तर सिडिओले आदेश नदिए पनि त्यस्ता महत्त्वपूर्ण संरचनाहरू जोगाउनको लागि, संरक्षण गर्नको लागि 2012 को ऐनले पनि सुरक्षाकर्मीलाई आदेश दिएछ कि, त्यो अधिकार दिएछ।
स्वविवेक प्रयोग गर्नका लागि।
सक्छ, त्यही हो। त्यो प्रयोग गर्दाखेरि सकभर मानवीय क्षति नहोस्, यदि हान्नै पर्यो भने पनि त्यहाँ त थाहा छ घुँडा मुनि हान्नुपर्छ, त्यो अधिकार दिएको छ। त्यसले गर्दा मैले परिस्थितिले डिमान्ड गर्छ के हस्तक्षेप, आन्दोलनकारीमाथि तोडफोड गर्ने व्यक्तिहरूमाथि बल प्रयोग गर्दाखेरि बल प्रयोग गर्ने अवस्था परिस्थितिले सिर्जना गर्छ। हेर्नुहोस् है, त्यहाँ त्यस्तै परिस्थिति सिर्जना भएकै कारणले गर्दा त्यो अवस्था आयो होला। तर त्यहाँ त अब धेरैले टिप्पणी गर्छन्, विरोध गरेको छ, प्रहरीको चाहिँ नि के अरे ज्यादती भयो भनेको छ। तर एउटा कुरा हामीले सँगसँगै के पनि भुल्न हुन्न भने सङ्घातिक आक्रमण गर्ने हिसाबले घरेलु हतियार पनि त्यहाँ लगिएको छ। आन्दोलनकारी भाइ बहिनीले त लगेको होइन, त्यो
23 गते त हात हतियार देखिएको थिएन, 24 गते देखियो।
थिएन थिएन थिएन। तर एकैचोटि उहाँ देखियो कि तपाईँको संसद भवनमा देखियो। तपाईँले पञ्चले बक्स गरेर त्यो वाल चाहिँ नि दुलो पर्छ, त्यत्रो ठुलो वाल, कङ्क्रिट वाल के, कङ्क्रिट वाललाई तपाईँले बक्स गरेर हातले होइन, त्यो फुट्ने हो र त्यो त घरेलु हतियारको प्रयोगले फोडिरहेको त हामीले पनि देखेको। त्यस्ता प्रवृत्तिका व्यक्ति त विद्यार्थी हुँदै होइन, होइन। त्यो माहौललाई एउटा के भयो भन्दाखेरि गोली चल्यो होइन, शान्ति सुरक्षा कायम गर्न, परिस्थिति अनुकूल बनाउन साङ्घातिक आक्रमण प्रहरीमाथि भयो भन्ने कुराहरू आएको छ। पहिलो कुरो त त्यो निषेधित क्षेत्र त्यहाँ जानै पाइन्न होइन, गइहाले तिनीहरूलाई नियन्त्रण लिनु पर्थ्यो। सुरुवाती चरणमै हामीले अलिकति कमजोर त हामी भयौँ होइन, तर त्यो जे भयो कमजोरी हाम्रो भयो, तर त्यो ठाउँमा त निषेधित क्षेत्र जान पनि पाइँदैन, त्यो तोडफोड गर्ने आगजनी गर्ने त हामीले कल्पना पनि गर्न सक्दैनौँ होइन। त्यो बेलामा बल प्रयोग गर्ने सम्बन्धमा बढी नै बल प्रयोग भयो, राज्यले दमन गर्यो भन्ने त आरोप लागेको छ होइन। त्यही छानबिनकै लागि हो हेर्नुहोस् यो आयोग होइन बनेको। अब यो आयोगले दिने चाहिँ नि त्यो तपाईँको प्रतिवेदनको आधारमा बल्ल सरकार चाहिँ नि मुभ चाहिँ नि हुने हो होइन। तर त्यो अवस्था आउँदाखेरि नै प्रहरीले त्यो हदसम्म चाहिँ नि गएको हो कि भन्ने जस्तो अहिले प्रारम्भिक दृष्टिमा देखिन्छ होइन। तर अब त्यो छानबिनबाटै निष्कर्ष हुने विषय हो त्यो।
तर डिआई साहब, एउटा आन्दोलन सिद्धिएको 2 महिना भएको छैन, जिएनजीहरूको रगतको खोलो सडकमा बगेको अहिलेसम्म राम्रोसँग उभाएको छैन, रगतका टाटाहरू मेटिएका छैनन्।
हजुर,
तर दुर्गा प्रसाईले अर्को आन्दोलनको शङ्खघोष गरेका छन् मङ्सिर 7 मा अब व्यवस्था नै परिवर्तन हुन्छ, जिएनजीको आन्दोलनले कुनै पनि परिवर्तन ल्याउन सकेन, अहिलेको सरकार असफल भयो, अब व्यवस्था परिवर्तन हुन्छ, हिन्दू राज्य स्थापना हुन्छ, राज संस्था फर्किन्छ र म त्यो आन्दोलन गर्दैछु र सम्पूर्ण नेपाली जनताहरूले मलाई साथ दिन्छन्, चामल ग्यास तेल तयार गरेर राख्नुहोस्, म त्यसै ठप्प पार्छु भनेर भनेका छन्। अब के हुन्छ?
समाज आतङ्कित छ, भयभीत छ, हिजोको घाउ आलै छ, हिजोका संरचनाको नजिक जानुभयो भने अहिले पनि गनाउँछ, त्यसको त्यो गन्ध, नमिठो गन्ध अहिले पनि तपाईँको नाकमा ठोकिन्छ। तपाईँ अहिले नै गएर हेर्नुभयो भने म त्यो बाटो हिजोका दिनसम्म पनि हिँडिरहेको छु है। यो अवस्था छ। यो अवस्थामा तपाईँले आन्दोलनको घोषणा गर्नुभएको छ होइन। अब 15 दिन 20 दिन कति दिनको लागि हो, खाद्यान्न सबै के अरे जोहो गर्नु भन्नुभएको छ उहाँले होइन, आदेशै दिए जस्तो गर्नुभएको छ होइन। त्यो कति अब होला नहोला त्यो बेग्लै कुरा हो, तर दुर्गा प्रसाईजीको उहाँको व्यक्तित्व हेर्दा उहाँको चाहिँ नि उहाँ अलिकति सफा मनको हुनुहुन्छ जस्तो मलाई लाग्छ, कोहीबाट परिचालित छ जस्तो मलाई लाग्दैन। उहाँ कन्भिन्स हुन सक्नुहुन्छ। मुलुकले धेरै ठुलो क्षति बेहोर्यो। यो समय आन्दोलनको लागि उपयुक्त मौसम होइन होइन, यो प्रतिकूल मौसम हो होइन। म तपाईँलाई क्लियर गर्छु, प्रतिकूल मौसम हो भन्ने कुरो उहाँले फिल गर्नुपर्छ। सरकारले पनि गम्भीर भएर उहाँहरूसँग वार्ताको आह्वान गरेकै छ। पहिलो चरणको राउन्ड टेबल टक चाहिँ हिजो भयो क्यारे होइन, निष्कर्ष त केही टुङ्गिने कुरै भएन, किनभने त्यहाँ दुर्गाजी नै हुनुहुन्थेन होइन। यो अवस्था साँच्चीकै मैले भन्छु कि प्रतिकूल अवस्था छ हेर्नुहोस् होइन। यो बेलामा आन्दोलन गर्नु भनेको ठुलो क्षति चाहिँ नि बेहोर्नु हो। किनभने हिजो प्रवक्ताजी, उहाँको जुन प्रवक्ताजीले माग बुझाउन जानुभयो, माग बुझाएर बाहिर आएपछि मिडियाकर्मीहरूसँग बोलेको मैले देखेको थिएँ, कुनै पनि हिंसा हुँदैन, केही पनि हुँदैन, शान्तिपूर्ण हुन्छ भन्नुभयो। उहाँले त बोलिदिनु भयो। हामी बुझ्छौँ कि त्यो कुराहरू पटक पटक तपाईँले नेतृत्व लिएको आन्दोलन त चाहिँ नि शान्तिपूर्ण हुन्न, हिंसक चाहिँ नि हुन्छ। अहिले हेर्नुहोस् त, अहिले भनौँ न तपाईँको प्रहरीको हतियार चाहिँ नि कोतमा रहेका हतियारहरू होइन, तपाईँको ब्यारेकमा हुनुपर्ने, कोतमा हुनुपर्ने हतियारहरू अहिले अपराधीको हातमा छ।
भनेको दुर्गा प्रसाईको आन्दोलनमा ती हतियारहरू प्रयोग हुन सक्छन् अब।
अब तपाईँ अस्ति भर्खरै एकजना व्यक्तिले 5 लाख रुपियाँमा सर्ट वेपन, हात पाममा अटाउन सक्ने हतियार 5 लाखमा किन्ने सौदा गर्यो हो।
हो।
यो हतियार सुरक्षाकर्मीको हो, त्यो व्यक्तिलाई थाहा नहुने भने सवालै भएन। प्रहरीको हतियार हो यो भन्ने थाहा हुँदा हुँदै पनि है, सुरक्षाकर्मीको हतियार हो भन्ने थाहा हुँदा हुँदै पनि 5 लाख दिएर त्यो व्यक्तिले किन किन्न खोज्यो? जबकि उसलाई थ्रेट छ भने, त्यो व्यक्ति को हो मलाई थाहा छैन, उसलाई थ्रेट छ भने जिल्ला प्रशासन कार्यालयमा कारण खुलाएर हतियार राख्ने अनुमतिको लागि आवेदन दिन सक्छ र उसलाई हतियार आवश्यक हो कि होइन, उसलाई थ्रेट छ भने कोबाट छ, कुन स्तरको थ्रेट छ, त्यो सुरक्षाकर्मीले तपाईँको अनुसन्धान गरेर सिडिओ साहबलाई रिपोर्ट दिएपछि उसले हतियार चाहिँ नि पाउँछ। त्यो अवस्था कानुनले नै व्यवस्था गर्दा गर्दै त्यो व्यक्तिले अनधिकृत मार्गबाट लुटेको हतियार त्यत्रो ह्यान्डसम अमाउन्ट पैसा दिएर किन खोज्यो? यसैबाट हामी चाहिँ नि के बुझौँ भने परिस्थिति प्रतिकूल छ। हेर्नुहोस् अपराधीहरू अहिले पनि हेर्नुहोस् त, हिजो मलाई त त्यो कुरातिर ध्यानै गएको थिएन, त्यो व्यक्ति के अरे सुन्धारा जेलमा छ भन्ने थाहा नै थिएन। जुन एउटा तपाईँको यो कोट कतातिर हो एकजनालाई सुट गरेको थियो नि, सार्प सुटर के, जसलाई प्रहरीले धेरै मेहनत गरेर इन्डियाबाट समातेर ल्याएको थियो नि, के अरे नाम मलाई ठ्याक्क आएन अहिले, त्यो व्यक्ति पनि सार्प सुटरहरू पनि चाहिँ नि निस्केको रहेछ। ल हेर्नुहोस् त, भागेका रहेछन्।
भागेका जस्तो।
ल हेर्नुहोस् कति अवस्था कति चाहिँ नि तपाईँको संवेदनशील छ, त्यो बुझ्नुपर्छ हामी सबैले। हेर्नुहोस्
दुर्गा प्रसाईले अहिलेको अवस्थामा आन्दोलन होइन, वार्ताबाट नै समस्याको समाधान निकाल्नुपर्छ।
हो होइन, मलाई लाग्छ उहाँले त्यो बाटो चाहिँ नि अपनाउनुहुन्छ, उहाँ त्यो अवस्थामा जानुहुन्छ जस्तो मलाई चाहिँ नि लाग्दैन है आजको मितिसम्म पनि। हेर्नुहोस्
तर एक किसिमले हेर्दाखेरि त सरकार असफल भएको जस्तो देखिन्छ। जीएनजीका जुन मागहरू लिएर सडकमा आएका थिए ती कुनै पनि माग अहिलेसम्म पुरा भएका छैनन्।
अब एउटा कुरा, म जहिले पनि परिवर्तन चाहने पक्षकै चाहिँ नि म वकालत गर्छु जहिले पनि।
परिवर्तन संस्थागत भएन भन्ने विषय
हो म हो तपाईँको त्यही कुरामा म आएँ। के अरे प्रत्यक्ष निर्वाचित प्राइम मिनिस्टर अथवा राष्ट्रपति उहाँको पहिलो माग थियो र हिजोको दिनमा आन्दोलन गर्दा थियो र थिएन नि।
थियो।
जुन केही मागहरू आएका छन् अप्रत्याशित के अरे आए कि जब त्यो त हो एकदम ठिक कुरा।
होइन, भ्रष्टाचारीले कारबाही हुनुपर्ने।
म भन्छु अब हेर्नुहोस् है, अब हेर्नुहोस् के अरे अप्रत्याशित उहाँहरूले उपलब्धि हासिल गर्नुभयो, अप्रत्याशित उहाँहरूकै माग बमोजिम संसद विघटन भयो। अब भन्नुहोस् उहाँहरूको ती मागहरू सम्बोधन गर्ने ल्याकत राख्छ अहिलेको गभर्मेन्टले? सक्दैन, संसद छैन। तपाईँले भनेको ठिक हो भ्रष्टाचारीलाई है। अहिले मैले त जुन दुई चारजना फिगरहरूलाई चाहिँ जुन अनुसन्धान गरिरहेछ नि, यो त हिजोको दिनमा थियो। लुकाइएको फाइल, लुकाएर थिचिएको फाइलहरू त अहिले त खुलिरहेछ त। जस्तो गोकर्ण यो के अरे त्यो उसको तपाईँको ट्रस्टको जग्गा के दरबार मार्गको है, त्यो खुलेको थियो, दबाइयो नि त्यो त कौडीको भाउमा तपाईँको के अरे राज्यको स्रोत चाहिँ दोहन भएको होइन। अनुसन्धान सुरु भएका फाइलहरू सबै दबाएको त अहिले त सनै सनै बिस्तारै बिस्तारै खुलिरहेछ त।
तर डिआई साहब, अहिले चर्चा त यो हुने गर्छ नि त, यदि कारवाही नै गर्ने हो भने त जो शीर्षस्थ नेताहरू थिए जसले भ्रष्टाचार गरे भनेर भनिएको छ तिनीहरूलाई कालकोठरीभित्र राखेर अनुसन्धान गरिनुपर्छ, बाहिर छाडा छोडेर होइन भन्ने कुरा छ।
तर हजुर हो होइन, मेरो पनि तपाईँको कुरामा सहमति छ। एउटा कुरो, कोही व्यक्तिमाथि कारवाही गर्न पर्यो भने, कारवाही गर्ने हो भने प्रमाणमाथि टेकेर गर्नुपर्छ। सबैभन्दा पहिला पहिलो स्टेपमै मलाई लाग्छ सरकारले, अनुसन्धान गर्ने निकायले पहिलो स्टेपमै विथड्र हुन नपरोस् भन्ने सोच राखेर अगाडि बढ्छ। त्यो भनेको के भन्दा तपाईँमाथि, शिशिरजीमाथि, ममाथि कुनै मुद्दाको आरोप लाग्यो भने तपाईँ र ममाथि अनुसन्धान सुरु गर्नको लागि पहिलो खुट्किलो कहाँ जानुपर्छ? कोर्टमा, हो कि होइन?
हो।
त्यो त हामीलाई थाहा छ। अनुसन्धान गर्न यो यो कारणले गर्दा उहाँमाथि अनुसन्धान गर्नुपर्ने देखियो होइन, म्याद थपी पाऊँ। अनि सुरुवातमै तपाईँ दुई स्टेप पछाडि फर्किने अवस्था आयो भने अब होला पाइपलाइनमा भएका हिजो फाइल बन्द गरिएका त्यही 22-23 वटा छ नि त्यो मुद्दाहरू होइन, त्यो मुद्दाहरूको अनुसन्धानको लागि अब प्रम्प्टली आदेश दिएर, इन्स्टेन्ट आदेश दिएर, आजैकै मितिमा आदेश दिएर पनि सरकारले ती फाइलहरूको अनुसन्धान अगाडि बढाउन सक्छ। त्यसमा विलम्ब किन भएको छ त्यो त म त बुझ्दिनँ, म त त्यो तहसम्म चाहिँ नि गएको छैन, म त बुझ्दिनँ।
तर डिआई साहब, एउटा सामान्य नागरिकलाई आरोप लाग्यो भने त्यो मान्छेलाई पहिला समातेर कटघरामा राखेर उसलाई म्याद थप गरेर उसलाई अनुसन्धान गरिन्छ भने अहिले पनि नेतामाथि चरम भ्रष्टाचारका आरोप छन्, व्यक्तिकै नाम किटेर लगाइएका आरोप छन्।
हजुर हो छन् एकदम
ती आरोप लाग्दै गर्दाखेरि अहिले जनताको सरकार बनेपछि त जनता र ती नेतालाई बराबरी व्यवहार गर्नुपर्ने हो नि। अहिले पनि भेदभाव त हटेन।
हो। अब अहिले कारवाही चाहिँ नि तपाईँले सुरुवात गर्न सक्नु भएन भने ती फाइलहरू अगाडि बढ्दैनन्, त्यो चाहिँ नि पक्कै हो। किनभने उहाँहरूको त अब जति जति दिन चाहिँ नि नजिक आउँछ नि, उहाँहरू त पुरै रूपले चाहिँ नि निर्वाचनकै चाहिँ नि उसमा चाहिँ नि होमिनु पर्छ। हेर्नुहोस्, अरू अरू कुराहरू उहाँहरूले हेर्नै पाउनुहुन्न। अब हेर्नुहोस्, अब छैन नि, समय त छोटो छ।
भनेको भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने समय गुज्रिसक्यो।
अब भनौँ न, केही दिनभित्र नै फाइल खुले भने पनि त्यो ठुलो चाहिँ नि उपलब्धि हो के। किनभने तपाईँले ती पात्रहरूलाई अनुसन्धानको दायराभित्र प्रवेश गराउनु पनि ठुलो चाहिँ उपलब्धि हो। किनभने डिसिजन गर्ने त कोर्ट हो नि त, तपाईँ पनि होइन, म पनि होइन, सरकार पनि होइन, होइन, अनुसन्धान गर्ने टिम पनि होइन। एटलिस्ट उहाँहरूलाई अनुसन्धानको चाहिँ नि उसमा चाहिँ नि प्रवेश मात्र गराइदिनु भयो भने पनि कोर्टसम्म जाने अवस्था त आयो नि त।
होइन, पूर्व आइजिपी सर्वेन्द्र खनालले स्पष्ट रूपमा खुला कार्यक्रमबाट भनेका छन्, अहिलेको सरकारलाई म खुला रूपमा भन्छु, गृहमन्त्रीलाई, अब बन्ने नयाँ आइजिपीलाई म खुला रूपमा भन्छु, त्यो बालुवाटार बेचेर खाएको फाइल मैले त्यो 10 नम्बर फाइलमा लगेर राखिदिएको छु, दर्ता गरिदिएको छु, जतिखेर पनि खोल्न मिल्छ, खोल्नुहोस् न तपाईँहरू भनेर उहाँले भन्नुभएको छ।
हो, दर्ता गरेको छु। केही माथि हो, त्यो सर्वेन्द्र साहबले भनेको ठिक हो, केही माथि मुद्दा अभियोजन भएर गयो, केही माथि त मुद्दा चाहिँ नि नचल्ने निर्णय भएको छ। हेर्नु त, तपाईँले जग्गा लिनुभयो, कारवाही नगर्ने शर्तमा फिर्ता गरिदिनु भयो, चोखिनु भयो, सुन पानी तपाईँमाथि छर्कियो, जुन व्यक्ति अस्तिसम्म अर्थमन्त्री चाहिँ नि हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँले भनेको ठिक हो, अनुसन्धान त सबैमाथि चाहिँ नि हुनु, कोर्ट छ त, निर्णय गर्छ, तपाईँ ठिक छ, तपाईँले जानेर नजानेर अथवा चाहिँ नि के परिस्थितिमा हो तपाईँले जग्गा त लिनुभयो, तर अब त्यो कारवाही हुने भयो, मिडियाले चाहिँ नि सर्वत्र चाहिँ नि त्यो समाचार बनायो भन्ने बित्तिकै होइन, आफ्नो चाहिँ नि के अरे अलिक डराएर पनि होला होइन, तपाईँले जग्गा चाहिँ नि फिर्ता गर्नु, त्यो पाइन्छ,
चोरेका सामान फिर्ता गर्दाखेरि चोर त चोरै हो।
त्यो पाइन्छ भने पाइँदैन नि। त्यसले गर्दा खनाल साहबले भनेको कुरा ठिक हो होइन। मैले तपाईँलाई भने नि, अहिलेको बेला यी सम्पूर्ण कुराहरूलाई अनुसन्धानको दायराभित्र प्रवेश गराइदिनु भयो भने पनि एचिभमेन्ट हुन्छ ठुलो, कोर्टले चाहिँ नि हेर्ला नि। अब भोलि के हो के हो, भोलि हुन्छ भन्ने त मलाई त झिनो आशा पनि छैन। कि त त्यसको लागि क्रान्तिकारी युवाहरूको चाहिँ नि सरकार बन्नु पर्यो, बनेन भने त हुन्न। तपाईँको उही अब अहिलेको अवस्था हेर्दा
तर जीएनजी आन्दोलनको उपलब्धि त सर केवल केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्रीको कुर्सीमा राख्नु मात्रै
त्यही देखियो, त्यही देखियो हो, त्यसरी हो। तपाईँले भनेकोमा पनि सत्यता छ होइन, तर भित्रभित्र शिशिरजी केही काम पनि त भइरह होला नि, जुन तपाईँको र मेरो नोटिसमा छैन। जस्तो के अरे
होइन, प्रमुख एजेन्डामा त कुनै काम भएन नि सर, काम त भइरह होला, त्यो छुट्टै पाटो भयो, तर जुन प्रमुख एजेन्डाहरू थिए त्यो प्रमुख एजेन्डामा देखिने गरी काम त हुन सकेन।
हो, यो ठुलो ठुलो तपाईँले ठिक भन्नुभयो, त्यो ठुलो ठुलो मुद्दाहरू तपाईँको के अरे ऊ पनि त्यहीँ होला होइन, ठुलो ठुलो मुद्दाहरू जसरी उठान गरिहाल्नु पर्थ्यो नि, त्यसमा विलम्ब भएको हो होइन। अब त्यसमा के हुन्छ भने प्रमाण सङ्कलन, सियाना मान्छेहरू त कहाँ छन् र, ठुला ठुला व्यक्तिहरू छन् नि त्यसमा त ठुलो छ, एकदम ठुलो छ नि, सानो त कहाँ छ र।
रविजीले भने जस्तै माछा ठुलै छन्।
त्यसले गर्दा उहाँहरूसम्म चाहिँ नि पुग्नको लागि पनि मलाई लाग्छ गृह कार्य भइरहेको छ कि कुन्नी, त्यो त अब सरकारलाई थाहा हुने कुरा हो। अब अहिलेको तपाईँको सरकारलाई, अहिलेको गभर्मेन्ट, अहिले जति पनि के अरे नेतृत्वमा हुनुहुन्छ नि प्राइम मिनिस्टरदेखि मुनिसम्म होइन, उहाँहरू सबै पोलिटिकल फिगर त होइन, उहाँहरूलाई भोलिको राजनीति गर्नु त केही पनि छैन, जनता रिसाउलान्, मेरो भोट चाहिँ नि कम हुन्छ भन्ने त उहाँलाई त्यो चिन्ता त केही छैन नि होइन।
छैन।
त्यसले गर्दा उहाँहरूलाई स्वार्थ केही छैन। हेर्नुहोस्, मैले बुझेसम्म जति पनि पात्रहरू आउनु भएको छ, भोलि राजनीति गर्नु छ रिसाउलान् कि भन्ने पनि छैन।
तर चिन्ता त यस्तो देखियो नि, जनताको चिन्ता त अहिलेको सरकारलाई देखिएन स्पष्ट रूपमा, तर ती जीएनजीले लखेटेका नेताहरूको चिन्ता देखिएको छ कि?
हो यो बेला हजुर होइन, अब त्यसरी सिधै आरोप लाउनको लागि केही आधारहरू पनि हुनु पर्ला शिशिरजी होइन। अब मलाई त थाहा छैन हेर्नुहोस् होइन, उहाँहरूले केही केही कामहरू जुन अगाडि बढाउनु भएको छ।
आधार त प्रशस्तै छन् नि। तत्कालीन प्रधानमन्त्रीले सुशीला कार्कीलाई प्रधानमन्त्री मैले नै बनाएको भनेर स्पष्ट रूपमा अभिव्यक्ति दिनुभएको छ। तत्कालीन प्रधानमन्त्रीले भन्नुभएको छ सुशीला सरकारसँग दम छ, मलाई पक्राउ गर्न सक्ने, के आधारमा पक्राउ गर्ने?
हो, ललकार त गरिराख्नु भएको छ उहाँहरूले, कुनै किन हो ललकार गरिराख्नु भएको छ, एकदम च्यालेन्ज दिनुभएको छ गभर्मेन्टलाई होइन। ल मलाई समातेर हेर त भन्ने उहाँहरूका कार्यकर्ताहरूबाट पनि नेताहरूबाट पनि अभिव्यक्ति पनि आइरहेछ, जुन दुर्भाग्यपूर्ण हो। राज्यलाई सघाउनुपर्छ। हिजो उहाँहरूकै नेतृत्वमा सरकार थियो होइन, समय अन्तरका नेताहरू 3-4 जनाकै काँधमा यो देश त 35 वर्षसम्म हामीले राखिदियौँ नि, हो कि होइन? त्यही 3-4 जना त हो नि, त्यो बाहेक त पाँचौँ व्यक्ति को आछ र होइन?
छैन।
उहाँहरूकै काँधमा चाहिँ नि हामीले देश सुम्पिएको हो। हामी आज यो अवस्थामा छौँ, हेर्नुहोस् यही अवस्था हो त।
फेरि पनि यही अवस्थाको चुनाव, यही प्रणालीको चुनाव।
अब यही यसै मैले तपाईँलाई अघि भन्न लाथेँ, अब जसले परिवर्तन ल्यायो नि अहिले तत्कालको लागि सरकार परिवर्तन पनि एक किसिमको उपलब्धि जस्तो भयो कि हामीलाई होइन, सरकार परिवर्तन पनि एक किसिमको उपलब्धि ठानेछौँ कि हामीले के गर्ने होइन, हो ठाने हामीले खालि त्यो हप्ता दिनको लागि भयो होइन।
त्यो एक हप्ताका लागि चाहिँ उपलब्धि जस्तो देखियो।
अब तपाईँको जो परिवर्तनका संवाहक भए नि तिनीहरू चिरा चिरामा बाँडिएका छन् के, कसरी अब त्यो भोलि उहाँहरू त सत्तामा जाने अवस्था त म त देख्दै देख्दिनँ। हेर्नुहोस् त अहिले देश पार्टीमय भएको छ, जताततै पार्टी छ। भोलि गल्ली गल्लीमा चाहिँ पार्टीका चाहिँ के अरे बोर्डहरू टाँसेको देख्न पाइने भयो। हुन त उहाँहरूको अधिकार हो होइन,
होइन, बिस्तारै बिस्तारै नेपाली सबै जनताका हातमा एउटा एउटा पार्टी हुने अवस्था बन्यो।
पार्टी हुने अवस्था भयो र प्रत्येक घरबाट एकजना नेता। हुन त उहाँहरूलाई संविधानले नै त्यो अधिकार दिएको छ होइन, पार्टी खोल्न पाउने सर्टेन क्राइटेरिया पुग्ने बित्तिकै त्यो त उहाँहरूले पाउनुहुन्छ, त्यसमा हाम्रो कमेन्ट त होइन। तर भएकाहरू जुन युवाहरू हुनुहुन्छ नि, जुन विकल्प भएर उदाउनु भयो, जुन अस्तिको आन्दोलनबाट उदाउनु भएको छ, एक किन हुन नसकेको? कसैको पार्टीको नाममा चाहिँ नि असन्तुष्टि, कसैको चाहिँ नि व्यक्तिको चाहिँ नि फेसमा चाहिँ नि असन्तुष्टि, त्यो फेस र दलको नेतृत्व कसले गर्यो र त्यसको चाहिँ नि अनुहार को हो भन्दा पनि देशको मुद्दा यो हो, हामी एकजुट हौँ भन्नुपर्ने अवस्था चाहिँ होइन अहिले छैन। हेर्नुहोस् त
तर परिस्थिति धेरै फरक बनिसकेको अवस्था छ डिआई साहब।
हजुर,
जस्तो कि यही संविधान पुनर्स्थापना हुनुपर्छ भनेर काङ्ग्रेसको एउटा खेमा र सिङ्गो एमाले अदालतमा गएका छन्, उनीहरूले हस्ताक्षर सङ्कलन गरिरहेका छन् तत्कालीन संसदहरूको भन्ने पनि चर्चा छ। अब फागुन 21मा चुनाव हुनै सक्दैन भनेर पनि विश्लेषण भइरहेको छ अहिले। त्यो अवस्थामा फेरि संसद पुनर्स्थापना हुन्छ, तिनै नेताहरू आउँछन्, तिनै प्रधानमन्त्री हुन्छन्, उपलब्धि शून्य।
मलाई पनि त्यही लागिरहेछ। अब हो एकदम तपाईँले भनेकै जस्तै होला कि जस्तो मलाई लागिरहेछ। अहिले जति दलहरू बनेका छन् नि, हिजोसम्म हिजो कति 15-17वटा नयाँ दल दर्ता भएको हो। अब यो अन्तिमसम्म कहिलेसम्म छ, भोलि हो कि कहिलेसम्म, कहिले हो यो, के अरे 30 गतेसम्म होइन, 30 गतेसम्म कतिवटा दल चाहिँ नि दर्ता हुने हो, न उनीहरूको बहुमत आउँछ, कसरी आउँछ भनिदिनुहोस् न।
आउँदैन।
जुन जुन पात्रहरूले दल दर्ता गरेका छन् नि, केहीको मात्र केही मत आउला, केहीले जित्लान्, तर अधिकांश चाहिँ नि हिजो जनताको माझमा जनताले नचिनेका पात्रहरू छन्। त्यो कसरी चाहिँ नि जित्नु होला उहाँले? मैले त अहिलेको यो दृश्य देख्दाखेरि त फेरि उहाँहरू नै हो, ठुलो दलै हो। अब अगाडि है यो मैले आजको
होइन, भनेको अब यस पछाडि निर्वाचन भएर जुन संसदहरू आउँछन् त्यस पछाडि त अहिले त दुईटा पार्टी मिल्दाखेरि 2/3 बनेको थियो, तर अब आउने संसदीय चुनावबाट जब निर्वाचित भएर आउँछन् 2/3 20वटा दल मिल्दा पनि पुग्न नसक्ने अवस्था बन्छ भनेर चर्चा हुन्छ।
हुनसक्छ हो, अहिले हेर्नुहोस् त, अब त्यो अस्ति मात्रै पनि एउटा पार्टीमा कति 11वटा दल दर्ता भयो होइन। हिजो हालीमुहाली राज्य सत्तामा हालीमुहाली गरेका व्यक्ति होइन।
हो
अब उहाँहरू अहिले राजनीतिमा उहाँको सक्रियता चाहिँ अपेक्षित हो र मान्छेले चाहेको हो र है, मतदाताले चाहेको त होइन, नागरिकले पनि अब उहाँहरूलाई नै फेरि तपाईँ राजनीतिमा आउनुहोस्, हामी तपाईँलाई नै मत दिन्छौँ भनेर त्यो सोचमा नागरिक त बसेको जस्तो त मलाई लाग्दैन कि छ होला।
होइन?
ल भन्नुहोस् त, अब उहाँहरू हेर्नुहोस् त सबै कति
होइन, जनता त परिवर्तनको पक्षमा छन् भन्ने कुरा त 62-63 आन्दोलन पछाडि हरेक कालखण्डले साबित गरेको तथ्य छ।
हो हो
किनभने युवाहरू नै नेतृत्वमा आउनुपर्छ विकास गर्नका लागि भन्ने कुरामा जनता स्पष्ट छन् भन्ने कुरा चाहिँ 79को सालको चुनावले पनि देखाएको छ डिआई साहब।
हो।
तर अहिलेको अवस्थामा त अब नयाँहरू एकजुट हुन नसक्नु, पुरानाहरूले हुङ्कार छाँटिरहनु, परिवर्तन त कहाँ भयो त? अब परिवर्तनको अपेक्षा त कसरी गर्ने त?
हो, एकजना नेताज्यूले हिजो के भन्नुभयो भन्दा एउटा पार्टीको अध्यक्षले हामी चुनाव जित्न चाहिँ नि एकीकरण भएका होइनौँ, अब के अरे राष्ट्र चाहिँ नि डुब्न थाल्यो, राष्ट्रलाई जोगाउन। मैले चिया खाँदै थिएँ त्यो बेलामा, सड्केको थियो चिया, हेर्नुहोस्, धन्न मैले आफूलाई चाहिँ नि सम्हालेँ।
ए कुरा सुनेर
साँच्चै मैले चिया खाँदै थिएँ, ठ्याक्क त्यही बेला उहाँले बोलेको सुने, चुनाव जित्न होइन राष्ट्र बचाउन, चियै सड्क्यो भने। हेर्नुहोस् त, मैले लाएको त्यो घर बस्दा लाएको लुगा पनि अहिले पनि त्यो धोएको छैन, छ होला त्यहीँ।
राष्ट्रै बचाउनका लागि त पार्टी किन खोलिराख्नु पर्यो?
अनि पार्टीबाट बाहिर रहेर पनि त जोगाउन सकिने केही पनि होइन। तपाईँ हामी क्लियर छौँ, सबै क्लियर छन्, सत्तामा जान हतार भइसक्यो, केही पनि होइन, अरू
ए 2 महिनामै फेरि सत्तामा जान हतार भइसक्यो।
केही पनि होइन। त्यो जो जस्तो सुकै एजेन्डा उहाँहरूले ल्याए पनि होइन, अब उहाँहरूको रेस्ट गर्ने समय हो होइन। अब मैले भन्दा त उहाँको कार्यकर्ता उहाँहरूलाई त तितो लाग्ला होइन, तर मेरो किनभने आज यो मुलुकमा गणतन्त्रको यात्रा तपाईँहरूकै कारणले हामीले गरिरहेछौँ, गणतन्त्रको बसमा छौँ नि हामी। अब यो धरापमा पर्ला नपर्ला त्यो हेर्न बाँकी छ होइन, तर तपाईँहरू होइन भोलिका
धरापमा परिसक्यो नि सर। जेएनजी आन्दोलनले गणतन्त्रले एक किसिमले धरापमा पारेको होइन र? गणतन्त्र त समृद्धिका लागि ल्याएको थियो, त्यही समृद्धि खोज्नका लागि सडकमा युवा आउनु पर्यो, 76 जनाले शहादत प्राप्त गर्नु पर्यो।
हो।
अब गणतन्त्र कसरी सफल मान्ने?
शिशिरजी हिजोको दिनमा त उहाँहरूले नै यात्रा गराइदिएको हो नि, इमानमा पो कायम राख्न सक्नु भएन र
ड्राइभिङ सिटमा उहाँहरू नै हुनुहुन्थ्यो,
ड्राइभिङ सिटमा उहाँहरू नै चाहिँ नि हुनुहुन्थ्यो। जुन गन्तव्य गणतन्त्रको बसलाई जुन गन्तव्यमा लगेर राख्नु पर्थ्यो नि त्यो त जान सकेको छैन, चौबाटोमा छ, चौबाटोमा छ र ट्राफिक जाम छ।
तर बाटैमा एक्सिडेन्ट भयो, एक्सिडेन्ट भइसक्यो।
ल हेर्नुहोस्, चौबाटोमा छ गणतन्त्रको बस र त्यसले चाहिँ ट्राफिक जाम गरिरहेछ। ल हेर्नुहोस्,
तर जनताहरू अब फेरि राज संस्थाको पक्षमा देखिएका छन्। धेरै बुद्धिजीवीहरूले पनि अब यही प्रणालीले, यही व्यवस्थाले देश विकास हुन सक्दैन, फेरि पनि कि त प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा जाऊ, होइन भने देशमा राज संस्था फर्काऊ र प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा जाऊ, जसरी पनि प्रत्यक्ष कार्यकारी बिना अब देश बन्न सम्भव छैन भनेर भनिरहेका छन्।
होइन, प्रत्यक्ष कार्यकारीका पनि डिमेरिट्सहरू पनि छन् होइन, अवगुणहरू पनि धेरै छन्, तर जेसुकै भए तापनि यी ठुला दलहरूलाई होइन, नेकपा एमाले, काङ्ग्रेस, माओवादी, अब मधेसवादी पनि हुनुहुन्छ होइन, यी सम्पूर्ण ठुला दलहरूको सहमति बिना मैले त्यो सम्भव पनि देख्दिनँ। हेर्नुहोस्, कि त सबै जनता चाहिँ नि ओर्लिनु पर्यो होइन, हो हामीलाई यही व्यवस्था नै चाहियो भनेर होइन, त्यसका डिमेरिट्सहरू पनि चाहिँ नि अध्ययन गर्नु पर्यो होइन। हामी हिजो नेताहरूले एकलौटी गरे, संसदबाट निर्वाचित हो नि त, हिजो त संसदबाट निर्वाचित विपक्षीहरू पनि संसदमा छन् होइन, हामी लगाम लाउँछौँ भन्ने अवस्थाको प्रणाली मुलुकमा रहँदा त नेताहरू चाहिँ नि एकलौटी डिसिजन गर्दै हिँडे होइन। प्रत्यक्ष निर्वाचित प्राइम मिनिस्टर भयो भने है, तर अब त्यसको डिमेरिट्सहरू पनि छन् है, के के छन् त्यो त
तर केही बुद्धिजीवीहरूले त सुशीला सरकारलाई अहिले एक किसिमले चाहिँ चुनौती दिइरहेका छन्। अहिलेको अवस्थामा यही प्रणालीमा निर्वाचन होइन, तपाईँ जनमत सङ्ग्रह गराउनुहोस्, जनता यो व्यवस्थाको पक्षमा छन् कि प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा छन्, पहिला जनमत सङ्ग्रह गराउनुहोस्, जनताको मेन्डेट अनुसार चुनाव गराइदिनुहोस्।
के भनेर त्यो हो, जनताको चाहना त छ, तर आन्दोलनले ल्याएको मेन्डेट त त्यो थिएन। हेर्नुहोस्, यो जे मैले भने नि अचानक नसोचेको चिज चाहिँ नि हाम्रो पोल्टोमा आयो कि, अनि हामी धेरै के भयौँ त आकाङ्क्षी भयौँ धेरै चिजको लागि, तत्काल चाहियो इन्स्टेन्ट गर है। अब हामी यत्रो वर्ष यत्रो दशक बस्यौँ त, चित्त बुझाएर बस्यौँ, अब अहिले 2 महिना भएको छैन, सबै चाहिएछ, सबैलाई सबै चिज चाहिएछ अहिले नै। त्यो सम्भव छ होला? मैले भन्छु कि एउटा उहाँहरू नेता भएको भए संशय गर्न हुन्थ्यो, उहाँ त पोलिटिकल के अरे फिल्डकै व्यक्तिहरू चाहिँ होइन उहाँहरू कोही पनि, इभन प्राइम मिनिस्टर भनौँ न मुखिया नै उहाँ हो नि। मुखियाको चाहिँ नि इमान्दारितामा त कुनै पनि शङ्का गर्ने अवस्था त मैले देख्दिनँ। हुन त केही व्यक्तिहरूले उहाँको चाहिँ नि बारेमा बोलेको पनि सुन्छु, उहाँ
होइन, उहाँले अभिव्यक्ति पनि त्यस्तै टाइपले दिनुभएको छ, के थिए र जिएनजीहरूका मागहरू हामीले त पुरा गरेकै छौँ भन्ने किसिमले उहाँले बोलिदिनु भएको छ। अब त्यो शङ्का गर्ने ठाउँ त उहाँले आधारहरू त प्रशस्त दिनुभएको छ, चिप्लिनु भयो कि उहाँले बुझेरै बोल्नुभयो?
होइन हो त्यो होइन, त्यो पदमा बसेको व्यक्तिहरूले अब हेर्नुहोस् कुन सन्दर्भमा बोल्नुभयो त्यो त उहाँलाई नै थाहा हुने कुरा होइन, हामीलाई थाहा छैन। तर अलिकति के हुन्छ भन्दाखेरि यो परिस्थितिमा बनेको सरकारका कुनै पनि पात्रहरूले होइन केही कुनै विषय मा केन्द्रित भएर बोल्दाखेरि अलि सन्तुलित भएर बोल्नुपर्छ होइन। किनभने बोल्ने बित्तिकै आज कुनै शब्द तपाईँको मुखबाट निस्केको छैन भने त्यो तपाईँको मुखमै तपाईँको मुखको अथवा ओठको नियन्त्रणमा हुन्छ। कुनै शब्द तपाईँले व्यक्त गर्नु भएन भने त्यो बेलासम्म त्यो शब्द तपाईँको ओठमै नियन्त्रण हुन्छ। त्यो शब्द बोल्ने बित्तिकै तपाईँ त्यो शब्दको नियन्त्रणमा बस्नुपर्ने हुन्छ। त्यसले गर्दा संयमित भएर चाहिँ सबैजना बोल्नुपर्छ। हेर्नुहोस्,
तर डिआई साहब, सरकारलाई त चुनौती जीएनजीहरूले पनि दिइरहेका छन्। जीएनजीहरू जसले चाहिँ यो अहिलेको सरकार बनाए, त्यत्रो विद्रोह गरेर बनाए, उनीहरू नै यो सरकारको काम कारबाहीसँग, कार्यशैलीसँग असन्तुष्ट छन्, जसमा जीएनजीको मुभमेन्ट गराउनका लागि प्रमुख भूमिका खेल्ने सुदन गुरुङले स्पष्ट रूपमा राजीनामा देऊ, तिमीले काम गर्न सक्दैनौ भने पद पनि छोड भनेर गृहमन्त्रीलाई भनेका छन्।
उहाँको अहिलेको सरकारले काम नगरेको विषय उहाँले के भन्नुभएको छ त्यस्तो?
भ्रष्टलाई कारबाही नगरेको,
त्यो ठिक हो, एकदम ठिक हो।
जीएनजीका आन्दोलनका दमनकर्ताहरूलाई कारबाहीको दायरामा नल्याएको लगायतका कुराहरू उहाँले भन्नुभएको छ।
दोस्रो कुराको हकमा त तपाईँको अहिले के छ, एउटा कुरा म तपाईँलाई जानकारी गराउँ, तपाईँहरूलाई त थाहा छ सबै कुराहरू। आन्दोलन चाहिँ नि मुख्य आन्दोलन चाहिँ नि पहिलो दिन हो।
हो।
यो पुरा परिवर्तनको श्रेय चाहिँ नि जान्छ उहाँहरूलाई नै, तर दुर्भाग्यपूर्ण क्षति भयो ठुलो हो। अब त्यो आन्दोलनमा कसको के भूमिका रह्यो, कसको कारणले गर्दा यत्रो क्षति भयो भन्ने सम्बन्धमा छानबिन गर्नकै लागि नै आयोग बन्यो हो। अब आयोगको लाई दिएको जिम्मेवारी उसले चाहिँ नि प्रतिवेदन बुझाउँदासम्म कुर्ने कि नकुर्ने, पहिलो कुरो त्यो। दोस्रो कुरो के हो भन्दा 24 गते होइन, के अरे भाद्र 24 गते जुन घटना भयो त्यो घटना चाहिँ नि फौजदारी प्रकृतिको हो होइन। पहिलो दिनको घटना तपाईँको के हुन्छ भने के अरे घटना भन्ने कुरो अचानक हुन्छ होइन, परिस्थितिजन्य हुन्छ हो।
होइन, आन्दोलनको कुनै दिशा हुँदैन भनेर भनिन्छ।
घटना भन्ने कुरो अस्वाभाविक हुन्छ, अचानक हुन्छ, त्यो चाहिँ नि कुनै त्यो तपाईँको सोचेर हुँदैन। अपराध भन्ने कुरो नियोजित हुन्छ। हेर्नुहोस् है, फरक छ। यो आन्दोलन चाहिँ नि कसैले सोचेकै थिएन होइन, यसरी सफल होला र यसरी भाइ बहिनीहरूको अमूल्य जीवन चाहिँ नि होइन उहाँले चाहिँ नि के अरे शहादत प्राप्त गर्नुहोला सोचेकै थिएनौँ हामीले होइन। यो चाहिँ नि अचानक भयो। अपराध के हो? सुनियोजित थियो, प्लान थियो। नभए त्यत्रो तपाईँको भौतिक संरचनालाई एकैचोटि केमिकल प्रयोग गरेर क्षति गर्नु भनेको 23 गते रातारात डेभलप भएको परिस्थिति चाहिँ होइन होला। एउटा समूह त यस्तै अवस्थाको आओस् भनेर सोचेर बसिरहेको होला, प्लान गरेर। त्यो चाहिँ नि कुन दिन कार्यान्वयन भयो त? 24 गते भयो। भनेपछि राज्यले गरेको दमनको लागि आयोगले काम गरिरहेकै होला र 24 गते भएका क्षतिको सम्बन्धमा त प्रहरीले फौजदारी अपराधको क्याटेगोरीमा भएका अपराधहरूलाई छानबिन त गरिरहेछ। हेर्नुहोस्,
तर भ्रष्टलाई कारवाही गर्ने सवालमा त स्पष्ट प्रमाणहरू छन् डिआई साहब। जस्तो देउबा निवासमा अरबौँ रुपियाँ जलेको भिडियो अहिले पनि त्यहाँ भिडियो खिच्न जाने, घर जलाउनेको मोबाइलमा प्रष्ट रूपमा रेकर्डेड भिडियोहरू, जो कि एआईले बनाएको होइन, आफ्नै मोबाइलले खिचेका भिडियोहरू अहिले पनि सुरक्षित छन्।
हो, मेरो सहमति छ। हो,
चाह्यो भने प्रहरीले लिन सक्छ उहाँबाट रिफरेन्स।
होइन, मेरो एकदम सहमति छ, यो मामलामा सहमति छ। र प्रहरीको पनि हेर्नुहोस्, प्रहरीले पक्कै पनि छानबिनलाई अगाडि बढाएकै होला जस्तो मलाई लाग्छ है। यो खालि त्यो अगाडि रिजल्ट नदेखेको मात्रै हो होइन। तर प्रहरी अब ल्याब टेस्ट पनि हुनु पर्यो, हो कि होइन? ल्याब टेस्ट चाहिँ नि हुनु पर्यो, ल्याबबाट रिपोर्ट आउनु पर्यो। प्रहरी पनि प्रमाण सङ्कलनकै के अरे उसमा होला होइन। अब हामीलाई के चाहियो भने तुरुन्त रिजल्ट हामीले खोजिरहेछौँ होइन।
तर ठ्याक्कै सुरुकै प्रसङ्गमा म आएँ, देउबा दम्पति जसको घरमा अरबौँ रुपियाँ जलेको भनेर भनिएको छ, उहाँहरूलाई सर्लक्क हस्पिटलमा गएर कर्मचारीहरूले पासपोर्ट दिए, विदेश गइसक्नुभयो।
हजुर, हो,
अहिलेका आइजिपी खापुङलाई पद छोडेकै दिन निगरानीमा राखिएको छ। यहाँ पनि भेदभाव भयो नि नेता र कर्मचारीमा।
होइन, जस्तो जरुरी पर्यो भने, जरुरी पर्यो स्वास्थ्यको इस्यु आयो भने उहाँहरूले पनि अनुमति लियो भने पाउनुहुन्छ, त्यसमा कुनै फरकै छैन, दुई मतै छैन। सरकारकै अनुमतिले उहाँहरू गएको होला। सम्भवतः मैले सुनेको भोलि आउँदै चाहिँ हुनुहुन्छ अरे भन्ने समाचारमा मैले सुनेको होइन। अब त्यो अनुमति लिएर जान चाहिँ नि सक्ने अवस्था होला, त्यही भएर उहाँहरू जानुभयो।
तर कर्मचारीले लगेर हस्पिटलको बेडमा पासपोर्ट दिने विषय पनि अनुसन्धानकै क्रममा छ।
हो, अहिले पनि राज्यका संयन्त्रहरू यो देख्दाखेरि अहिले पनि राज्यका अधिकांश संयन्त्रहरू उहाँहरूबाटै परिचालित त होइन भन्ने सन्देह चाहिँ नि यस्तै यस्तै कामले चाहिँ नि देखाइदिएको छ कि। हेर्नुहोस्, सन्देह भने उत्पन्न गरिदिएको छ कि।
अर्को एउटा जीएनजी समूहको माग यतिखेर स्पष्ट रूपमा बाहिर आउन थालेको छ। अब हिजोको दिनको नजिर हेर्दाखेरि पनि जो सुशीला कार्की नै तत्कालीन प्रधान न्यायाधीश हुनुहुन्थ्यो, केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो दुई दुई पटक, तर पुनर्स्थापित गराउनु भएकी पात्र सम्माननीय प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ, प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँले त असंवैधानिक ढङ्गबाट संसद विघटन गर्नुभयो। अब संसद पुनर्स्थापना हुन्छ र अब चाहिँ साँच्चै देश बनाउने हो, यही प्रक्रियाबाट नै देश बनाउने हो भने रवि लामिछानेलाई निकाल्नुपर्छ, उनी पनि संसद हुन् र उनी अबको विकल्प हुन सक्छन् भन्ने किसिमले चर्चा भइरहेको छ।
हेर्नुहोस्, संसद पुनर्स्थापना वा यसरी नै अगाडि जाने भन्ने सन्दर्भमा सर्वोच्चको व्याख्या चाहिँ कुर्नै पर्ने हुन्छ होइन। अहिले हामीले धारणा बनाउनु त्यसको कुनै अर्थ हुन्न।
तर नजिर त छ नि सर।
नजिर छ, तर नजिरलाई परिस्थितिले पनि काट्छ कि जस्तो लाग्छ कि होइन। नजिरलाई परिस्थितिलाई पनि आधार मानेर व्याख्या हुन्छ कि जस्तो कुराहरू पनि टिप्पणीहरू मैले सुन्छु होइन। खैर
यही संविधान कार्यान्वयन हुन्छ भन्नु, जति पनि संविधानका धारा बुँदाहरू छन् सबै अहिलेको संविधानलाई मान्छौँ भनेर सरकार बन्नु, तर सरकारै असंवैधानिक बन्नु, संविधानभन्दा बाहिरबाट बन्नु।
त्यही त मैले भने नि, तपाईँको पक्कै पनि संवैधानिक कानुनका ज्ञाताहरूसँग सल्लाह गरेरै जस्तो राष्ट्रपतिज्यूको पनि एउटा अभिव्यक्ति चाहिँ नि मिडियाले कभर गरेको थियो, पोलिटिकल पार्टीहरूसँग पनि सल्लाह गरेरै र संवैधानिक कानुनका विज्ञहरूसँग पनि सल्लाह गरेर यो चाहिँ नि डक्ट्रिन अफ नेसेसिटी होइन को आधारमा सरकार बनेको भन्ने कुरा आएको छ। खैर शिशिरजी, यो सम्बन्धमा त सर्वोच्चको व्याख्या कुर्नै पर्छ र जहाँसम्म तपाईँले रविजीको कुरा गर्नुभयो होइन, रविजीलाई अब त्यत्तिकै हामीले ल्याएर के ल्याउनु त सक्दैनौँ होइन, कोर्टको निर्णय चाहिँ हुनै पर्यो होइन। कोर्टको निर्णय नआउँदासम्म हुन त अब त्यो बिचमा एकजना पूर्व प्राइम मिनिस्टरज्यूले अब रविजीलाई इमिडिएटली ल्याउनु पर्छ होइन, नयाँ राजनीति परिस्थिति खडा भएको छ, त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्नुभयो। अब के आधारमा रविजीलाई ल्याउने हो त्यो कुरा उहाँले बोल्नु भएन होइन। तर
कम्तीमा पनि फास्ट ट्र्याकबाट मुद्दाको किनारा लगाइनुपर्छ।
होइन, त्यो हुनसक्छ, त्यो त अब न्यायालयले त्यसको लागि के मैले अब यो क्षेत्रमा लामो काम गरेको भएर अब न्यायालयको पनि बाध्यताहरू हुन्छन् होइन। उपलब्ध प्रमाणहरू छ, त्यो प्रमाणमाथि चाहिँ नि प्रमाणको मूल्याङ्कन गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो र त्यो प्रमाणहरू अदालतले हेरिरहेको प्रमाणहरू साँच्चीकै हो त भन्नको लागि अन्य साक्षीहरू पनि बकाउनुपर्छ, बयान लिनुपर्छ, अनि कोर्टले के अरे तपाईँको ल्याबहरूले दिएका परीक्षण रिपोर्टहरू पनि हेर्नुपर्छ। त्यसले गर्दा समय लागेरै चाहिँ नि होला अहिलेसम्म निर्णय नआएको। तर जेसुकै भए तापनि तपाईँको अदालतको निर्णय चाहिँ नि कुर्नुको विकल्पहरू चाहिँ केही मैले देख्दिनँ।
त्यो त हाम्रो अदालतलाई मानानी गर्ने विषय त होइन हामीले पनि होइन।
हजुर
तर पनि जस्तो अहिले भइरहेको छ नि, रवि लामिछानेले मेरो भागमा परेको बुझो के अरे बिगो रकम चाहिँ म बुझाउँछु, रकम त्यहाँ बाहिर बसेर मैले मुद्दा लड्न पाऊँ भन्ने किसिमले निवेदन दिनुभएको छ। यी सबै प्रक्रियाहरू हेर्दाखेरि होइन, उहाँमाथि प्रतिशोध भयो भनेर 40 लाख जनताले हिजोको दिनमा हस्ताक्षर गरेका पनि हुन्।
हजुर
अहिले जनताको सरकार छ, जनताको सरकारले पनि त्यो कुरा बुझ्नुपर्ने होला। के लाग्छ तपाईँलाई?
हजुर। होइन, हेर्नुहोस्, हामीले जुन एङ्गलबाट व्याख्या विश्लेषण गरे तापनि होइन, अब अहिले त रविजी चाहिँ नि माथि उठेको आरोपको निर्क्योल गर्नेको कोर्टले हो। अब धारणाहरू आउन सक्छन्, जस्तो यति लाखले चाहिँ नि हस्ताक्षर सङ्कलन गरे होइन, त्यो ठिक छ, त्यो उहाँको चाहिँ नि पार्टीको अहिलेको चाहिँ नि उसको बारेमा के अरे पार्टीको अवस्था र पार्टीको सभापतिलाई हेर्ने दृष्टिकोण आजको मितिमा के छ भनेर बुझ्न पनि जनमतको रूपमा होइन त्यसरी गर्न सक्नुहुन्छ उहाँले, त्यही भएर गर्नुभयो। तर उहाँको चाहिँ नि मुद्दाको हकमा होइन, मुद्दाको हकमा चाहिँ नि त्यो हस्ताक्षर सङ्कलनसँग चाहिँ नि त्यो मुद्दाकोले चाहिँ नि कुनै मेल राख्दैन होइन।
जनताको बुझाइसँग त मेल राख्छ नि सर, जनताले त रवि लामिछाने त्यसो
होइन, जनताको बुझाइ होइन, ठिक हो तपाईँले भनेको ठिक हो, जनताको बुझाइ जनताको चाहना चाहिँ नि रविजी प्रति छ भन्ने कुरो अर्थ त लाग्यो होइन। हुन त हाम्रो मतदाता जहिले पनि मैले तरल अवस्थामा देख्छु, विश्वास गरिहाल्न हुन्न हेर्नुहोस् होइन। यो के अरे पल्टुराम जस्तो चरित्र देखिन्छ बेला बेलामा हो।
जेएनजी आन्दोलनको बेलामा बालेनलाई हाई हाई गरे जनताले, अहिले बालेन विरुद्ध खनिएका छन्,
अहिले हेर्नुहोस् त, अहिले हो त, अहिले उहाँ चाहिँ नि अब उहाँ चाहिँ नि तपाईँको फेसबुकमै सीमित हुनुहुन्छ, उहाँको राजनीति फेसबुकमै छ, बाहिर पनि आउनुहुन्न, खुल्नु पनि हुन्न, अब फेस टु फेस कसैसँग आधा आँखा जुदाएर बोल्नु पनि हुन्न।
बाहिर निस्किन सक्नु भएन।
हामीले त उहाँलाई मन पराएकै हो, आइदिए हुन्थ्यो, किन एटलिस्ट भ्रष्टाचार त गरेको सुनिया छैन कि, स्ट्रेन्थ नै त्यही हो क्या उहाँहरूको। यति हुँदाहुँदै पनि उहाँ किन नखुलेको अचम्म लाग्छ कि। उहाँहरू आएर राष्ट्रिय स्वतन्त्र पार्टीको, अहिले त रविजी त्यहाँ हुनुहुन्छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा केही राम्रा पनि त हुनुहुन्छ। यो के अरे हिजो त उहाँ चाहिँ नि यो के अरे जेनजीको मेन्टरै हो भन्ने कुरा पनि आयो। सबैलाई चाहिँ नि एक ढिक्का बनाएर लैजानु पर्ने बेला होइन यो। उहाँ कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, उहाँको त बेग्र खोजी चाहिँ नि गरेको देख्छु, तर उहाँ चाहिँ नि दुई चार लाइनमै फेसबुकमै दुई चार लाइनमै सीमित हुनुहुन्छ उहाँ। राजनीति त त्यसरी गरिँदैन, आशा त उहाँमाथि धेरैको छ, अहिले पनि छ, तर उहाँको हिजोको जुन चाहिँ नि लोकप्रिय थियो, लोकप्रियता अहिले त्यो के बरकरार छ होला है।
अहिले पनि छ।
त्यसले गर्दा उहाँहरू सबै मिल्नुपर्छ होइन। र रविजीलाई त अब अहिले त्यो कोर्टको निर्णय नआउँदासम्म होइन, अब उहाँको सक्रियता हामीले चाहेर पनि पाउँदैनौँ नि, उहाँको सक्रियता हामीले चाहेर पनि चाहिँ पाउँदैनौँ। उहाँले क्लिन चिट लिएर आएको दिन बेग्लै परिस्थिति सिर्जना हुन्छ, त्यो त म अहिले नै भन्न सक्छु
तर सरस्वती हेर्दाखेरि त शीर्षस्थ दलहरू जति पनि छन् योभन्दा अगाडि स्थापित भएका ती दलहरूका नेताहरू मध्येमा सबैभन्दा धेरै देशप्रेम, जनताका लागि केही गरौँ भन्ने भावना त रवि लामिछानेमा मात्रै भएको देखियो।
होइन। उहाँको पनि छोटो कार्यकाल चाहिँ नि देखियो कि, छोटो कार्यकाल देखियो। उहाँले कार्यकाल चाहिँ नि छोटो समयमै उहाँलाई चाहिँ नि विभिन्न आरोप लाग्यो हेर्नुहोस् होइन। उहाँलाई पनि हामीले अझ साँच्चीकै भन्ने हो भने राम्रोसँग परीक्षणै गर्न नपाउँदै उहाँलाई चाहिँ नि आरोप लाग्यो कि होइन। त्यो चाहिँ नि अब दुर्भाग्यपूर्ण भनौँ न। अब उहाँले क्लिन चिट लिएर आएपछि मात्रै बल्ल चाहिँ नि उहाँको राजनीतिक यात्रा नयाँ ढङ्गले सुरु हुन्छ।
भनेको क्लिन चिट
त्यो बेलामा उहाँको नेतृत्वमा बन्ने टिमलाई चाहिँ नि मलाई लाग्छ नेपाली नागरिकले चाहिँ नि हृदयदेखि नै स्वागत गर्छन् कि जस्तो लाग्छ। किनभने अब हामीले विश्वास गरेकोहरूले नतिजा के दिनुभयो हामीलाई सबैलाई थाहा छ।
भनेको यहाँको मतलब यदि साँच्चै रवि लामिछानेले 5वटा जिल्लामा, 6वटा जिल्लामा, कतिवटा जिल्लामा उहाँका मुद्दाहरू अहिले छन्, अदालतमा विचाराधीन छन्, ती सबै मुद्दाबाट चाहिँ क्लिन चिट लिएर आएको खण्डमा चाहिँ जनताको अपार विश्वास जित्ने सम्भावना देख्नु।
हो, आएको खण्डमा उहाँले राम्रो टिम बनाएर अगाडि जानुभयो भने जनताहरू ठुलो जनमत उहाँको पक्षमा जान्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
लास्ट सर, संवाद भयो, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।